फेरि पनि स्वागत गर्दै पोस्ट म्याचमा उपस्थित भइसकेको छु म ध्यान कुलुङ। र भर्खरै मात्रै खेल सम्पन्न भएको तपाईँले लाइभ मार्फत देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। पाँचखपन नगरपालिका भर्सेस सभा पोखरी गाउँपालिका बिचको खेल र तपाईँ देखिरहनु भएको थियो। सोझो सेटमा चाहिँ सभा पोखरी गाउँपालिकाले पाँचखपनलाई पराजित गरिसकेको छ। पहिलो सेट 20को विरुद्ध 25 अङ्क र दोस्रो सेटमा 25को विरुद्ध 27 अङ्क ल्याएर चाहिँ विजेता भइसकेको अवस्था देखेका छौँ हामीले सभा पोखरी। र यो सँगै म्यान अफ द म्याच पनि घोषित भइसक्नु भएको छ कि प्रदिप कट्टेल, jersey number 4 from Sabha Pokhari volleyball. आउनुहोस्, यो खेल लगायतका विषयमा कुरा गरौँ। फेरि नमस्ते, स्वागत छ।
नमस्ते सर।
दोस्रो पटक म्यान अफ द म्याच हुनुभएको छ, गेम सकिन्जेलसम्ममा त धेरै पुग्ला जस्तो छ, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ सर। अब राम्रो भने जस्तो सोचे जस्तो अहिले खेल्नु सकिएन, त्यति धेरै एकदम खुसी लागिरहेछ।
पहिलो सेटमा चाहिँ अलिकति यो अङ्क चाहिँ अलिक फराकिलो जस्तै देखियो होइन, 5 अङ्क, पछाडि चाहिँ प्रतिस्पर्धात्मक रह्यो क्या। समग्रमा कस्तो पाउनुभयो खेल?
हामीलाई समग्रमा भन्नुपर्दा सबै ठिकै छ। हामी नयाँ भाइलाई खेलाएको थियौँ, एकजना नयाँ भाइ। अब नयाँ भाइलाई एकैचोटि अब अलिक गाह्रै भयो जस्तो भयो, एकैचोटि सेट नमिले जस्तो भयो होइन, मिल्दै गयो पछाडि त्यस्तै हुँदैछ।
तपाईँले थाहा पाउनु भएको छ यो तपाईँको पोलबाट चाहिँ टिम विजय, पोल विजेता भन्नुभएको छ नि होइन?
हजुर।
अब अर्को सेमिफाइनलमा तयारी कस्तो गरिरहनु भएको छ, रणनीति कस्तो भइरहेछ अहिले? अब खेलाडी चेन्जकोदेखि अरू हरेक रणनीति हुन्छ नि, तयारी के कस्तो भइरहेछ यहाँहरूको?
तयारी एकदम राम्रो छ सर, बस सोचेभन्दा धेरै राम्रो खेल्नेछौँ होइन, प्रयास राम्रै राख्नेछौँ। नयाँ छ सबैजना होइन, अहिलेको टिममा नयाँ प्रतिभा भाइहरू पनि छ, सबैजनालाई अब खेलाएर राम्रै हुनेछ भन्ने छ।
अब धेरैले सोध्ने गरे चाहिँ के हो भने स्पाइक लगभग खासै मिस हुँदैन के, यो खालको चाहिँ स्पाइक हुनको लागि चाहिँ कति वर्षको लगानी छ के तपाईँको?
यो कति वर्ष भन्दा नि धेरै छ सर, यसमा चाहिँ लगानी भन्दा नि धेरै अलिकति मेहनत पनि छ, अलिक खेलिरहेको छ यतिखेर गेम पनि, गेम भएको भएछ, त्यसैले गरेर पनि अलिकति राम्रो भइरहेछ।
ल, अब तपाईँको सेमिफाइनल यात्रा पनि राम्रो होस्, तपाईँलाई शुभकामना। हस् हस्, धेरै धेरै धन्यवाद। हस्, तपाईँले सुनिसक्नु भएको छ कुराकानी म्यान अफ द म्याच प्रदिप कट्टेल, जो जर्सी नम्बर 4बाट सभा पोखरी टिमबाट खेलिरहेका थिए। र अब यो सँगै आजको खेलहरू भने सकिएको जानकारी प्राप्त भएको छ अफिसियल डेस्कबाट। र भोलिको पहिलो खेल भने तपाईँ चैनपुर नगरपालिका, भोलिको पहिलो खेल भने सिलिचोङ गाउँपालिका भर्सेस सडानन्द नगरपालिका बिचको खेल हुनेछ। र यो जानकारीसँगै आजको पोस्ट म्याचबाट म ध्यान कुलुङ बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला।